सो फर्स्टमा हामी डिस्कस गर्छौँ फेयरवेल भन्ने पोएम जो चाहिँ फेडेरिको गार्सिया लोर्काले चाहिँ लेखेका हुन्छ। सो यो पोएममा हामी पढ्नुभन्दा अगाडि चाहिँ हामीले एउटा कुराको चाहिँ इमेजिन गर्नुपर्ने हुन्छ। सो के कुराको इमेजिनेसन गर्ने त, यसको सेटिङ के हो त भन्दाखेरि यो पोएममा चाहिँ एउटा मान्छे छ जसलाई थाहा छ कि अब ऊ चाहिँ मर्न लागिरहेको छ। सो एकचोटि ध्यान दिएर बुझ्नु होला, यो पोएम हामी जब पढ्न आँट्दैछौँ यो पोएम पढ्नुभन्दा अगाडि कस्तो सिचुएसन छ र यो पोएम लेखिएको हो त भन्दाखेरि यो पोएममा एउटा मान्छे छ जसलाई थाहा छ कि अब ऊ मर्न लागेको छ। सायद ऊ एउटा कोठाभित्र एउटा बेडमा चाहिँ ऊ सुतिरहेको छ। ऊ मर्न लागेको भए तापनि उसलाई रुन मन छैन, उसलाई कराउन मन छैन, उसलाई त्यो कोठाभित्र झ्याल ढोका बन्द गरेर पनि बस्न मन छैन। सो उसले के भनिरहेको छ त, त्यो नै के हो त, यो कविता हो। सो के भनेको छ त, अब हामी स्टेन्जा वाइज स्टेन्जा यसलाई बुझ्ने कोसिस गरौँ। सो फर्स्ट स्टेन्जामा के छ त भन्दाखेरि if I die leave the balcony open भनेको छ। अब जो त्यो मर्न आँटेको व्यक्ति हुन्छ उसले चाहिँ एउटा यहाँ कन्डिसन राखेको छ। के कन्डिसन राखेको छ भन्दाखेरि if I die भनेको छ, यदि म मरेँ भने भनेर उसले यहाँ कन्डिसन राखेको छ। ऊ स्योर छैन ऊ आज मर्छ कि ऊ भोलि मर्छ कि होइन, तर ऊ यति चाहिँ कन्फर्म छ कि ऊ चाहिँ अब मर्नको लागि रेडी छ। र उसले के कन्डिसन राखेको छ भन्दाखेरि if I die भनेको यदि म मरेँ भने लिभ the balcony open भनेको त्यो बाल्कनीलाई चाहिँ खुल्लै छोडिदिनु भनेर भनेको छ। सो यहाँ जुन यो बाल्कनी ओपन भनेर भनिएको छ होइन, यो बाल्कनी ओपनले चाहिँ यहाँ के को सिम्बल दिइरहेको छ त भन्दाखेरि यो एउटा फ्रिडमको चाहिँ सिम्बल हो। कस्तो खालको फ्रिडम भन्दाखेरि जो त्यो मर्न आँटेको मान्छे हुन्छ होइन, ऊ चाहिँ उसको आत्मालाई चाहिँ उसको सोललाई चाहिँ ऊ कोठाभित्र थुनेर चाहिँ ऊ राख्न चाहँदैन। उनले चाहिँ यहाँ कोठा बन्द गर्न मान्दैनन् किनकि उनी लास्ट मोमेन्टसम्म पनि त्यो लाइफलाई चाहिँ फिल गर्न चाहिँ उसलाई मन छ। त्यही भएर उनले के भनेका छन् भन्दाखेरि यदि म मरिहालेँ भने पनि त्यो बाल्कनी, त्यो ढोकालाई चाहिँ, त्यो झ्याललाई चाहिँ खुल्लै राखिदिनु भनेर उनले भनेका हुन्। अब अर्को स्टेन्जामा हामी जाऊँ, the little boy is eating oranges होइन, from my balcony I can see him भनेर यहाँ भनेको छ। सो के भन्न खोजेको त भन्दाखेरि ऊ त्यहाँ हेर त त्यो सानो बच्चाले चाहिँ सुन्तला खाइरहेको छ, मेरो बाल्कनीबाट म उसलाई देख्न सक्छु भनेर चाहिँ सिम्पल रूपमा हामीले यो स्टेन्जामा हेर्ने हो भने चाहिँ त्यति मात्रै भनेको देखिन्छ, तर यसले चाहिँ धेरै कुरालाई चाहिँ सिम्बल गरिरहेको छ। के सिम्बल गरिरहेको छ त भन्दाखेरि जुन यो लिटल बोय भनेर भनिएको छ, यो लिटल बोयले चाहिँ के को सिम्बल गर्छ त भन्दाखेरि यो लिटल बोयले चाहिँ एउटा लाइफ होइन, एउटा युथ र एउटा इनोसेन्सलाई चाहिँ त्यहाँ देखाउन खोजिरहेको छ, त्यसको सिम्बल गर्न खोजिरहेको छ। र जुन यहाँ ओरेन्जेस भनेको छ, यो ओरेन्जेसले चाहिँ के सिम्बल गरिरहेको छ त भन्दाखेरि सुन्तला कस्तो हुन्छ त भन्दाखेरि एकदम ब्राइट कलरको हुन्छ होइन, त्यो एकदम टेस्टी हुन्छ। सो यसले चाहिँ टेस्ट अफ लाइफलाई चाहिँ देखाउन खोजिरहेको छ। सो कुनै सुन्तला हामी खाँदा अमिलो हुन्छ होइन, कुनै सुन्तला खाँदा गुलियो हुन्छ। सो यसले के देखाउन खोजिरहेको छ त भन्दाखेरि मान्छेको जीवनमा चाहिँ कहिलेकाहीँ कष्टहरू पनि आउन सक्छ होइन, जुन चाहिँ त्यो उसको लाइफमा चाहिँ त्यस्तो अमिलो खालको मोमेन्टहरू पनि आउन सक्छ। र अर्को भनेको स्विटले चाहिँ के देखाउँछ त, सुन्तला गुलियो हुनेले चाहिँ के देखाउँछ त भन्दाखेरि उसको लाइफमा चाहिँ ह्याप्पिनेस पनि आउन सक्छ। सो यहाँ उसले चाहिँ ओरेन्ज देखाएर चाहिँ टेस्ट अफ लाइफलाई चाहिँ उसले चाहिँ सिम्बल गर्न खोजेको। सो अर्को यहाँ के कुरा देखाउन खोजिरहेको छन् भन्दाखेरि एकतिर के भइरहेको छ त पोएट, एकतिर त्यो जुन त्यो मान्छे, जुन त्यो बुढो मान्छे छ ऊ मर्न आँटिरहेको छ, यानि इन्ड अफ the life देखाउन खोजिरहेको छ भने अर्कोतिर यो सानो बच्चा चाहिँ के गरिरहेको छ त सुन्तला खाइरहेको छ। सो यसले चाहिँ एउटा बिगिनिङ अफ लाइफलाई चाहिँ देखाउन खोजिरहेको छ। सो यो कुरा पनि यसले चाहिँ यहाँ देखाउन खोजिरहेको छ। सो यसले चाहिँ के सिकाउँछ त भन्दाखेरि यसले चाहिँ लाइफ गोज अन भन्ने कुरालाई चाहिँ देखाइरहेको छ। तिमी मर या तिमी बाँच होइन, संसार यो होल युनिभर्सलाई चाहिँ त्योसँग केही पनि मतलब छैन, किनभने नयाँ जेनेरेसन आइहाल्छ, लाइफ चलिरहेको छ, तिमी मरे पनि तिमी बाँचे पनि यो जहिले पनि कन्टिन्यू भइरहेको छ भन्ने कुरालाई चाहिँ यसले देखाउन खोजिरहेको छ। अब अर्को स्टेन्जा भनेको the reaper is harvesting the wheat from my balcony I can hear him भनेको चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँ खेतमा चाहिँ रिपर भनेको चाहिँ गहुँ काट्ने मान्छेलाई भनिन्छ होइन, त्यहाँ खेतमा चाहिँ गहुँ काट्ने मान्छेले चाहिँ गहुँ काटिरहेको छ, मेरो बाल्कनीबाट चाहिँ म त्यो आवाजलाई चाहिँ सुन्न सक्छु भनेर चाहिँ त्यो मान्छेले भनिरहेको छ। सो अब यहाँ हामी यतिकै हेर्दाखेरि त त्यति मात्रै भनेको देखिन्छ, तर यहाँ धेरै कुरा सिम्बोलिक रूपमा चाहिँ लुकेर बसेको छ। सो जुन यहाँ the reaper भनिएको छ, त्यो गहुँ काट्ने मान्छे भनिएको छ होइन, यो चाहिँ वेस्टर्न कल्चरमा चाहिँ यो रिपरले चाहिँ के सिम्बोल गर्छ त भन्दाखेरि यसले चाहिँ डेथलाई होइन, यसले चाहिँ काललाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ, सिम्बल गरिरहेको छ। सो यसले के पनि भन्न खोजेको हो त भन्दाखेरि जसरी किसानले चाहिँ गहुँ काट्छन् होइन, त्यसरी नै डेथले पनि मान्छेको लाइफलाई चाहिँ काटिदिन्छ भन्ने कुरा देखाउन खोजिएको। सो यसले अर्को कुरा के पनि देखाउन खोजिरहेको छ भन्दाखेरि गहुँ काटेपछि, गहुँ पाकिसकेपछि हामी के गर्छौँ त त्यसलाई काट्छौँ, गहुँ पाकेपछि त्यसलाई काट्नै पर्छ। त्यो चाहिँ एउटा नराम्रो कुरा होइन, त्यो एउटा नेचरको चाहिँ नियम हो। त्यस्तै मान्छेको डेथ पनि एउटा नेचुरल प्रोसेस हो भन्ने कुरा चाहिँ यो लाइनले देखाउन खोजेको छ। अब यहाँ उसले चाहिँ के भनेका छन् त भन्दाखेरि from my balcony I can hear him भनेको चाहिँ उसले चाहिँ त्यो गहुँ काटेको आवाजलाई चाहिँ उसको बाल्कनीबाट चाहिँ सुनिरहेका छन्। सो गहुँ काट्दाखेरि के हुन्छ त? सुइस सुइस गरेको आवाज आउँछ। सो पोइटले चाहिँ त्यो आवाज सुनेर चाहिँ के बुझिसके भन्दाखेरि अब मेरो टाइम आइसक्यो भन्ने उसले बुझे, किनभने रिपर भनेको त वेस्टर्न कल्चरमा के हो त? काल हो। सो त्यसको आवाज आउनु भनेको त काल मलाई लिन आइरहेको छ, मेरो टाइम आयो भन्न खोजेको। तर यो जुन त्यो मर्न आँटेको मान्छे हुन्छ ऊ चाहिँ प्यानिक हुँदैन, ऊ त्यो आवाजलाई चाहिँ एक्सेप्ट गर्नको लागि चाहिँ तयार छ। उसले के भनेको छ भन्दाखेरि "If I die, leave the balcony open" भनेर यहाँ एक्सक्लामेसन मार्कको चाहिँ उसले चाहिँ प्रयोग गरेका छन्। सो पोइटले के गरेका छन् त भन्दाखेरि यही फर्स्ट स्टेन्जाको जुन लाइन छ त्यही लाइनलाई चाहिँ यहाँ रिपिट गरेका छन्, तर उसले चाहिँ यहाँ के चेन्ज गरे त? लास्टमा उसले एक्सक्लामेसन मार्कलाई चाहिँ उसले दिएका छन्। यसले चाहिँ पोइटको त्यो स्ट्रङ डिजायरलाई चाहिँ देखाउँछ। उसले चाहिँ यहाँ रिक्वेस्ट मात्र गरेका छैनन्, उसले चाहिँ अर्डर दिइरहेका छन्, यदि म मरेँ भने त्यो बाल्कनीलाई चाहिँ खुल्लै छोडिदिनु भनेर उनले अर्डर दिइरहेका छन्। उनी चाहन्छन् कि उसको त्यो आत्मा, उसको त्यो सोल होइन, त्यो कोठामा नगुम्सियोस्, बरु त्यो ओपन बाल्कनीबाट बाहिर नेचरमा गएर मिलोस् भन्ने चाहिँ उनी चाहन्छन्। सो ओभरअल पोइम यतिमै इन्ड हुन्छ होइन। यो पोइमले चाहिँ के देखाउन खोजिरहेको छ त भन्दाखेरि यसले तिनवटा मेन कुरालाई बुझाउन खोजिरहेको छ। फर्स्ट कुरा भनेको डेथ is not scary भन्ने कुरा देखाउन खोजिरहेको छ। सो जो राइटर छ होइन, फेडेरिको गार्सिया लोर्का जो राइटर छ होइन, उसले चाहिँ डेथलाई चाहिँ एउटा डार्कनेसको रूपमा देखाउन खोजेका छैन। उसले चाहिँ डेथ चाहिँ एउटा डार्कनेसको रूप होइन, यो त एउटा नेचुरल प्रोसेस हो भनेर त्यो नेचुरल प्रोसेसको रूपमा चाहिँ यो डेथलाई चाहिँ देखाउन खोजेका छ। जसरी गहुँ पाकेपछि काट्नु नै पर्छ, जुन त्यो कुरा नेचुरल प्रोसेस हो, त्यसरी नै मान्छेको डेथ पनि एउटा नेचुरल प्रोसेस हो भनेर राइटरले चाहिँ यो पोइममा चाहिँ डेथ एउटा नेचुरल प्रोसेस हो, यसमा हामीले डराइराख्नु पर्दैन भनेर त्यो कुरालाई देखाउन खोजेका छन्। अर्को कुरा भनेको कन्टिन्युटीलाई उसले देखाउन खोजिरहेका छन्। हामी भए पनि होइन, हामी नभए पनि यो संसार रोकिँदैन होइन। जसरी उसले के गर्यो त यहाँ त्यो बच्चाहरू सुन्तला खाइरहेको देख्यो, जसरी उसले त्यो मर्न आँटेको मान्छेले के देख्यो त किसानहरू खेती गरिरहेको कुरा देख्यो होइन। सो यसले चाहिँ के देखाउन खोजिरहेको छ भन्दाखेरि हामी भए पनि हामी नभए पनि यो संसार रोकिँदैन, यो संसारको चक्र चलिरहन्छ होइन, एउटा कन्टिन्युस प्रोसेस हो भनेर त्यो कन्टिन्युटीलाई पनि राइटरले चाहिँ यहाँ देखाउन खोजेका छन्। अर्को भनेको उनले कनेक्सन देखाउन खोजेका छन्। के कनेक्सन देखाउन खोजेका छन् भन्दाखेरि मर्ने बेलासम्म पनि हामीले चाहिँ लाइफ, नेचर र संसारसँग कनेक्ट भएर बस्न सक्छौँ भन्ने कुरालाई चाहिँ उसले देखाउन खोजेका छन्। त्यही भएर उनले चाहिँ के भनेका हुन् त, लिभ the balcony open भनेर भनेका हुन्। ऊ मर्न खोजे पनि उसले चाहिँ के चाहेका छन् त भन्दाखेरि ऊ जब मर्न आँटेको छ ऊ चाहन्छ कि उसको त्यो आत्मा चाहिँ त्यो कोठामा नगुम्सियोस्, बरु त्यो ओपन बाल्कनीबाट बाहिरको नेचरमा गएर होइन मिलोस् भन्ने ऊ चाहन्छ। सो त्यही भएर उसले चाहिँ लिभ the balcony open भनेर चाहिँ त्यही कनेक्सनलाई चाहिँ, त्यही नेचरसँगको कनेक्सनलाई चाहिँ उसले देखाउन खोजेका छ। सो ओभरअल यो लेसन, यो च्याप्टरको नाम चाहिँ फेयरवेल राखिएको छ, यो पोइमको नाम चाहिँ फेयरवेल राखिएको छ। सो फेयरवेल भनेको होइन मान्छे मरेर त्यसलाई टाटा बाई बाई गर्न मात्रै यो फेयरवेल भनेर भनिएको होइन। यसको मतलब के हो त भन्दाखेरि यो फेयरवेल भनेको चाहिँ म जाँदैछु होइन, तर म जान आँट्दाखेरि चाहिँ त्यो बाल्कनी, त्यो ढोकालाई चाहिँ खुल्ला राख्दिनँ, ताकि म जाँदा पनि यो सुन्दर संसारलाई हेरेर होइन, सुनेर र फिल गरेर जान पाऊँ भन्ने कुरा देखाउनको लागि चाहिँ यो पोइमको नाम चाहिँ फेयरवेल भनेर राखिएको।